एनोड हुन्छ कि क्याथोड हुन्छ? छिटो भन।
एनोड।
एनोड। तलको एनोड कि cathode?
Cathode.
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 Strongest oxidizing agent माथि कि तल?
तल।
तल।
स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट चाहिँ कहाँ?
माथि।
माथि।
ओके, सो अब यस पछाडि हामीले के गर्छौँ भने यसैबाट कन्टिन्यू गर्छौँ है त, यसैबाट कन्टिन्यू गर्छौँ। आज सरको कोर्स सक्ने भएर चाहिँ म अलिकति थोरै पछाडि आएको, केही पनि चिन्ता छैन। सो हामीले यस पछाडि चाहिँ के हेर्छौँ भने इलेक्ट्रोकेमिकल सिरिजको one of the most important property भनेको अनि कुन चाहिँ मेटल मोर रियाक्टिभ छ, कुन चाहिँ मेटल लेस रियाक्टिभ छ, त्यो कुरा हेर्न सकिन्छ कि। सो हामीले चाहिँ के गर्न सकिन्छ भने इलेक्ट्रोकेमिकल सिरिजबाट हामीले अर्को कुरा के आइडेन्टिफाई गर्न सकिन्छ भने we can identify the reactivity of metal and non मेटलको reactivity है त। नन मेटलको रियाक्टिभिटी, मेटलको रियाक्टिभिटी र नन मेटलको रियाक्टिभिटी पनि हामीले के गर्न सक्छौँ त सिम्पल भाषामा इलेक्ट्रोकेमिकल सिरिजबाट हामीले हेर्न सक्छौँ। त्योभन्दा अगाडि मेरो प्रिय भाइ बहिनी एकचोटि हेर त, जस्तो मैले तिमीलाई एउटा क्वेसन पनि लेखिदिन्छु, यो क्वेसन लेखेर त्यसपछि अगाडि जाउँ है त। मैले एउटा क्वेसन के लेखेँ भने है, क्वेसन के लेखेँ, which of the following metal है, which of the following metal is मैले के भने त मोस्ट रियाक्टिभ है, which of the following metal is most reactive भने यहाँमध्ये कुन चाहिँ मेटल चाहिँ मोस्ट रियाक्टिभ हुन्छ भनेर मैले तिमीलाई चारवटा अप्सन दिएँ। सो अप्सन एमा चाहिँ मैले के दिएँ भने मान जिङ्क दिएँ, बीमा मैले आइरन दिएँ, अनि सीमा मैले कप्पर दिएँ है, सीमा कप्पर दिएँ र डीमा अल्मुनियम दिएँ के। कुन चाहिँ मेटल मोर रियाक्टिभ हुन्छ, कसले चाहिँ चाँडो रियाक्सन गर्छ, कसले चाहिँ ढिलो रियाक्सन गर्छ, अथवा नन मेटल कुन मोर रियाक्टिभ हुन्छ भनेर चाहिँ यसको सजिलै हामीले के गर्न सक्छौँ त आइडेन्टिफाई गर्न सक्छौँ बाई युजिङ इलेक्ट्रोकेमिकल सिरिज है त। अब यो मेटलको रियाक्टिभिटी हेर्दाखेरि एउटा कुरा के थाहा पाइरहेको भने मैले यहाँनिर गरिदिन्छु, जस्तो मेटल are electro positive nature हो कि इलेक्ट्रोनेगेटिभ नेचर हो भन त? मेटल इलेक्ट्रो पोजिटिभ हो कि इलेक्ट्रोनेगेटिभ?
इलेक्ट्रोपोजिटिभ
हो नि त। सो हामीले नर्मल्ली मेटलको केसमा मेटलको रियाक्टिभिटी हेर्न के हेर्छौँ भने मेटलको इलेक्ट्रो पोजिटिभ क्यारेक्टर हेर्छौँ के। इलेक्ट्रो पोजिटिभ क्यारेक्टर आउनको लागि मेटलले इलेक्ट्रोन लस गर्नुपर्छ के, मेटलले इलेक्ट्रोन के गर्नुपर्छ अरे लस गर्नुपर्छ। अब जसले चाँडै लस गर्यो त्यो मोर रियाक्टिभ मेटल भयो, जसले ढिलो लस गर्यो त्यो लेस रियाक्टिभ मेटल भयो कि। त्यही भएर मेटलको रियाक्टिभिटी हेर्दाखेरि यसको tendency to loss of electron हेर के, tendency to loss of electron है, loss of electron, electron loss गर्न सक्ने टेन्डेन्सी जहिले पनि मेटलको हेर, जसले चाँडो इलेक्ट्रोन लस गर्यो त्यो के भयो त मोर रियाक्टिभ भयो, जसले ढिलो लस गर्यो त्यो के हुन्छ लेस रियाक्टिभ। फेरि नन मेटलहरू कुन क्यारेक्टरको हुन्छ, इलेक्ट्रो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन त? नेगेटिभ कि positive non metal?
Negative.
Negative. त्यसमा नन मेटलको क्यारेक्टर हेर्दाखेरि तिमीले इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी हेर के है, लिन सक्ने टेन्डेन्सी। सो सिम्पल भाषामा नन मेटलको इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी हेरिन्छ भने मेटलको इलेक्ट्रोन के गर्न सक्ने, गेन गर्न सक्ने है, गेन गर्न सक्ने टेन्डेन्सी, गेन अफ इलेक्ट्रोनको टेन्डेन्सी हेरिन्छ भने हामीले मेटलको केसमा चाहिँ लस अफ इलेक्ट्रोनको टेन्डेन्सी हेरिन्छ। अब इलेक्ट्रोकेमिकल सिरिज राम्ररी बुझेको मान्छेले यो कुरा फ्याट्ट भनिदिन सक्छ। जस्तो यो सिरिजमा हेर त, मैले यो सिरिज गरेँ भने यो सिरिजमा एउटा मेटल मैले कन्सिडर गरेँ लिथियम, अर्को मेटल कन्सिडर गरेँ गोल्ड, भन त चाँडो इलेक्ट्रोन लिथियमले लस गर्छ कि गोल्डले लस गर्छ भन त? इलेक्ट्रोन कसले लस गर्छ?
लिथियमले।
लिथियमले। किनभने लिथियमको इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी मिनिमम छ भने डेफिनेटली लिथियमको इलेक्ट्रोन दिन सक्ने टेन्डेन्सी के हुन्छ, म्याक्सिमम हुन्छ। लिथियमले इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी मिनिमम छ भने मेरो प्रिय भाइ बहिनी मैले फेरि भनिदिइहालेँ, लिथियमको इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी मिनिमम छ भने लिथियमको इलेक्ट्रोन दिन सक्ने टेन्डेन्सी के हुन्छ, म्याक्सिमम हुन्छ। त्यही भएर जहिले पनि ख्याल गरिराख, जुन माथिपट्टिको मेटल्सहरू हुन्छ त्यो माथिपट्टिको मेटल्सहरू के हुन्छ त हाइली रियाक्टिभ हुन्छ मेटल्स भने तलपट्टिको एकदम लो रियाक्टिभ हुन्छ। र माथिदेखि तलतिर आउँदाखेरि के हुन्छ त मेटलको रियाक्टिभिटी के हुँदो रहेछ त, मेटलको रियाक्टिभिटी चाहिँ के हुन्छ डिक्रिज हुन्छ है, मेटलको रियाक्टिभिटी के हुन्छ त डिक्रिज हुन्छ। म तिमीलाई एउटा रिफरेन्सबाट बताइदिन्छु यसलाई, रिफरेन्स जस्तो सुन न, इलेक्ट्रोकेमिकल सिरिजको लास्टमा हेर त कुन मेटल छ, गोल्ड छ बाबु, गोल्ड छ भन त। नर्मल केसलाई पनि हामीले नपढिकन भन्न सक्छौँ कि गोल्ड भनेको मोर रियाक्टिभ हो कि एकदम लेस रियाक्टिभ हो भन त?
लेस।
हो नि त, गोल्ड त एकदम लेस रियाक्टिभ हो नि त। त्यही भएर सिधै थाहा भयो लेस रियाक्टिभ सिरिजको तलपट्टि छ भने डेफिनेटली मेटलको केसमा मोर रियाक्टिभ कहाँ हुनुपर्छ त माथिपट्टि हुन्छ है, मोर रियाक्टिभ कहाँ हुनुपर्छ माथिपट्टि।
माथिपट्टि।
अब नन मेटलको रियाक्टिभिटी हेर्दाखेरि इलेक्ट्रोन गेन गर्न सक्ने टेन्डेन्सी हेर्छौँ हामी, मेटलको लस गर्न सक्ने हेऱ्यौँ भने नन मेटलको चाहिँ गेन गर्न सक्ने। तिमी लजिक लगाउन मेरो भाइ, क्लोरिनले चाँडो गेन गर्छ कि फ्लोरिनले चाँडो गेन गर्छ भन त? क्लोरिनले चाँडो गेन गर्छ कि फ्लोरिनले?
फ्लोरिन।
फ्लोरिनले, किनभने क्लोरिनको भन्दा त इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी, यसको मतलबमा गेन गर्न सक्ने टेन्डेन्सी, रिडक्सन पोटेन्सियल त फ्लोरिनको बढी छ। त्यही भएर फ्लोरिन के हुन्छ त एकदमै हाइली रियाक्टिभ हुन्छ। त्यही भएर माथिपट्टिको नन मेटलहरू लो रियाक्टिभ हुन्छ भने तलपट्टिको के हुन्छ त एकदम हाइली रियाक्टिभ हुन्छ। सो माथिदेखि तलपट्टि आउँदाखेरि मेटलको रियाक्टिभिटी घट्छ भने नन मेटलको रियाक्टिभिटी के हुन्छ त बढ्छ है, नन मेटलको रियाक्टिभिटी के हुन्छ अरे बढ्छ। बाबु तिमीहरूलाई एउटा कुरा भन्न, म एउटा कुरा भनौँ, बोल न, भन्ने कि नभन्ने?
तिमीहरूले हेलोजिनेसनमा क्लोरिनेसन देखाएको छ, ब्रोमिनेसन देखाएको छ, तिमीहरूले फ्लोरिनेसन कहीँ सुनेको छौ र अर्ग्यानिकमा भन त? क्लोरिनेसनमा फ्लोरिनेसन सुनेको छौ?
No, sir.
Fluorine यति रियाक्टिभ हुन्छ कि फ्लोरिनका most of the chemical reaction एक्सप्लोसिभतिर जान्छ कि एकदम हाई एक्जोथर्मिक हुन्छ उसका रियाक्सनहरू, एकदमै हाई रियाक्टिभ हुन्छ फ्लोरिन है त। त्यही भएर सिम्पल भाषामा फ्लोरिन लास्टै रियाक्टिभ हो, एकदमै धेरै रियाक्टिभ भएर most of the chemical reaction फ्लोरिनको हुँदैन। हामीले नर्मल कन्डिसनमा केमिकल रियाक्सन नै गर्दैनौँ है त। फ्लोरिनको most of the chemical reaction highly reactive हुन्छ है त। फ्लोरिनको दुईवटा हुने भयो, फ्लोरिन भनेको स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट हुने भयो भने फ्लोरिन यो सिरिजको आधारमा हाइली रियाक्टिभ नन मेटल पनि हुने भयो। म फेरि भने फ्लोरिन भनेको चाहिँ एकदम strongest oxidizing agent, SOFA SOFA, strongest oxidizing agent fluorine हो भने चाहिँ फ्लोरिन भनेको के हो त? मोस्ट रियाक्टिभ नन मेटल पनि हो है त। फ्लोरिन भनेको के अरे यो सिरिजको आधारमा मोस्ट रियाक्टिभ नन मेटल। र अब बाबु भन त मलाई, त्यसमा which of the following metal is most reactive भनेको छु भन त। यो मेटलमा मोस्ट रियाक्टिभ मेटल कुन होला? माथि हेर्छौ कि तल?
जिङ्क।
जिङ्क हुन्छ र माथि हेर्छ, हेर न अल्मुनियम भन्दा कुन हुन्छ सबभन्दा माथि हुनु परेन र?
अल्मुनियम हुन्छ।
भन त माथिपट्टि कुन हुन्छ? एल्युमिनियम हुन्छ नि त। त्यही भएर मोस्ट रियाक्टिभ मेटल कुन हुन्छ बाबु? अल्मुनियम। बाबु सुन, इलेक्ट्रोकेमिकल सिरिज तिमीलाई याद भएन भने बाबु यो क्वेसनहरू गर्न एकदमै गाह्रो हुन्छ, यो कुरालाई ख्याल गर। इलेक्ट्रोकेमिकल सिरिज तिमीलाई याद हुनै पर्छ, हुनै गर्नैको लागि मैले तिमीलाई हिजो त्यति दुःख गरेको है त। अब मैले फेरि तिमीलाई एउटा ऱ्यान्डम क्वेसनमा लिएर गएँ। अब मलाई भन त, यो सबै रिडक्सन पोटेन्सियलमा भने यदि मेटल कन्सिडर गर्ने भने मोस्ट रियाक्टिभ मेटल कुन हुन्छ भन त? मेटल कन्सिडर गर्ने एबिसिडीलाई मेटल कन्सिडर गरे भने एकदम हाइली रियाक्टिभ मेटल कुन भयो?
ए भयो।
ए भयो। लेस रियाक्टिभ मेटल कुन भयो?
डी भयो।
बी भयो, डी भयो। कुन भयो? डी भयो। नन मेटल कन्सिडर गर्ने भने एबिसिडी नन मेटल हो भने मोस्ट रियाक्टिभ नन मेटल कुन हुन्छ?
फ्लोरिन।
कुन, बी कि डी?
डी।
फर डग कि B for ball?
D for dog.
Very good, dog है त। सो हामीले यस्तो कुराहरू जान्नुपर्छ है, यो सामान्य कुराहरू हो। यो कुराहरू हामी बिस्तारै बिस्तारै के गर्छौँ त अब जान्दै जान्छौँ है त। सो अब फेरि म तिमीलाई तेस्रो प्रपर्टी पछाडि चौथो प्रपर्टीमा लैजान्छु। इलेक्ट्रोकेमिकल सिरिजको चौथो प्रपर्टी भनेको डिस्प्लेसमेन्ट हो। यहाँबाट मैले तिमीलाई के गरेँ त दुईवटा क्वेसन लेखेँ है त। सो एउटा क्वेसन के भयो भने, एउटा क्वेसन के भन्यो भने which of the following है, मैले के भन्यो भने which of the following can not be stored in है, can't be stored in, which of the following can't be store in कुन भेसल भन्दाखेरि कप्पर भेसल है। Which of the following can not be store in copper vessel? Copper भेसलमा कुन चाहिँ सल्युसन स्टोर गर्न सकिँदैन अरे के? अप्सन एमा हेर त जिङ्क सल्फेट भने, अप्सन बीमा मैले भने कप्पर सल्फेट, कप्पर सल्फेट नभनौँ आइरनको सल्फेट भने, अप्सन सीमा मैले के भने सिल्भरको नाइट्रेट भने AgNO3, र अप्सन डीमा मैले के भने NaCl भने है त। यो चारवटा सल्युसनमा कुन सल्युसन स्टोर गर्न सकिन्न भने है। अझै एउटा क्वेसन लेखेँ, which of the following cannot produce hydrogen gas है, which of the following cannot produce है, क्यानट प्रोड्युस कुन ग्यास त? Hydrogen gas, hydrogen gas from hydra acid है, from hydra acid, from hydra acid है त। हाइड्रा एसिड, हाइड्रा एसिडबाट कसले प्रड्युस गर्दैन भने हाइड्रा एसिड भनेको कन्फ्युजन नभऊ, एसिड कन्टेनिङ H plus हो है त। Acid containing H plus, acid containing H प्लसमा जुन एसिडमा H plus ion छ त्यसलाई हामी हाइड्रा एसिड भन्छौँ। फर इक्जाम्पल HCl मा H plus हुन्छ, यो हाइड्रा एसिड हो। H2SO4 मा के हुन्छ? ट्वाइस H plus हुन्छ, यो पनि हाइड्रा एसिड हो है त। Which of the following cannot produce hydrogen gas from hydra acid भने, सो मैले अप्सन एमा भने, अप्सन एमा सिम्पल भाषामा अप्सन एमा तिमीलाई के दिएँ त? आइरन दिएँ, बीमा मैले तिमीलाई कुन दिएँ त? जिङ्क दिएँ, सीमा मैले दिएँ कप्पर दिएँ र डीमा मैले त्यही दिएँ अल्मुनियम नै दिएँ है त। Which of the following cannot produce hydrogen gas from hydra acid र अर्को भनेको which of the following solution cannot be stored in कुन भेसल त? कप्पर भेसल है त। ल ओके, यो दुईटा प्रपर्टी भनेको कहाँ पर्छ भने इलेक्ट्रोकेमिकल सिरिजको डिस्प्लेसमेन्ट रियाक्सनमा पर्छ है। यो भनेको डिस्प्लेसमेन्ट रियाक्सनमा पर्छ, हामी डिस्प्लेसमेन्ट रियाक्सनमा जान्छौँ। अब यो यसको प्रपर्टी है त। ल ओके, मैले यतापट्टि गरिदिन्छु है, दुईटा प्रपर्टी मैले यतापट्टि गरिदिन्छु। मलाई यो सिरिज पनि हेर्नुपर्छ है त, यो सिरिज हेर्दै गर्नुपर्छ तिमीलाई बुझाउनको लागि, अनि बल्ल म अलिकति कम्फर्टेबल हुन्छ है त। सो इलेक्ट्रोकेमिकल सिरिजको अर्को प्रपर्टी भनेको के हो भन्दाखेरि यसको डिस्प्लेसमेन्ट रियाक्सन हो है त। डिस्प्लेसमेन्ट रियाक्सन, डिस्प्लेसमेन्ट रियाक्सन है, कसले कसलाई डिस्प्लेस गर्ने त है, कसले के प्रोड्युस गर्ने, कुन सल्युसन स्टोर गर्न सकिने, कुन सल्युसन स्टोर गर्न नसकिने, हामी त्यो कुरा गर्छौँ। तर त्योभन्दा अगाडिपट्टि म तिमीलाई एउटा सामान्य आइडियाबाट भन्छु, यो सामान्य आइडिया, यो नेम भन्ने संस्था छ नि बाबु, यो नेम भन्ने संस्थाको डिरेक्टर नवीन सर हो के, सबभन्दा ठुलो मान्छे नवीन कुमार शर्मा सर। नेममा एकजना काम गर्ने म स्टाफ मात्रै हो, टिचर मात्रै हो, म लोवर पदको मान्छे हो, म जस्तो टिचर नेममा 200 भन्दा बढी हुनुहुन्छ।
माथिको सबभन्दा ठुलो पदको मान्छे नवीन सर, तल्लो पदको म हो। भन त, एउटा लजिक लगाऊ, नवीन सरले सागरले पढाएको भएन भनेर मलाई नेमबाट डिस्प्लेस गर्न मिल्छ कि मैले नवीन सरले गरेको काम भएन भनेर माथिल्लो पदको मान्छेलाई नवीन सरलाई नेमबाट डिस्प्लेस गर्न मिल्छ? लजिक लगाऊ त, कसले कसलाई डिस्प्लेस गर्न मिल्छ?
नवीन सरले हजुरलाई डिस्प्लेस गरिदिनुहुन्छ।
हो, नवीन सरले हजुरलाई डिस्प्लेस गर्न सक्नुपर्छ। नवीन सर भनेको माथिल्लो पदको मान्छेले जहिले पनि तल्लो पदको मान्छेलाई निस्किए जा, डिस्प्लेस भयो भन्न मिल्छ क्या। यो कुरा बुझ्छौँ ठ्याक्कै हामीले यो यहाँबाट हेर है, यहाँबाट जस्तो सुन, मसँग एउटा भेसल छ, जुन भेसलमा जिङ्कको भेसलमा मैले कप्पर सल्फेट राखेँ, अनि अर्को भनेको मैले चाहिँ कप्पर सल्फेट, मैले कप्पर भेसलमा जिङ्क सल्फेट राखेँ भने हामीले कुन सल्युसन स्टोर गर्न सकिन्छ, कुन सल्युसन स्टोर गर्न सकिन्न, यही लजिकले थाहा हुन्छ क्या। सधैँ एउटा कुरा ख्याल गरिराख। अब जिङ्क र कप्परमा माथिपट्टि त जिङ्क हो, तलपट्टि हो नि त कप्पर। माथिकोले तलकोलाई डिस्प्लेस गर्न मिल्छ कि जिङ्कले कप्परलाई सल्युसनबाट डिस्प्लेस गर्न मिल्छ। यसको मतलबमा यदि मैले कप्पर सल्फेटलाई जिङ्कको भेसलमा राखेँ भने सल्युसनबाट उयो जिङ्कले यो कप्पर सल्फेटलाई डिस्प्लेस गर्न मिल्छ अथवा कप्परलाई डिस्प्लेस गर्छ। गजबको कुरा छ, मैले जिङ्कको सल्युसनमा जिङ्कको भेसलमा कप्पर सल्फेट राखेँ भने सुरुमा राखेको कप्पर सल्फेट हो, तर बिस्तारै त्यो जिङ्कले त्यसलाई डिस्प्लेस गर्दै जान्छ र सल्युसन के बनाउँछ? जिङ्क सल्फेट बनाउँछ, zinc sulphate. That's why the solution of copper sulphate, copper सल्फेटलाई मैले कहिले पनि जिङ्कको भेसलमा स्टोर गर्न सक्दिनँ। गर्न ट्राई गरेँ भने एक महिना पछाडि त्यो सल्युसनमा सबै जिङ्कले कप्परलाई, माथिपट्टि भएको जिङ्कले तलपट्टि सिरिजमा भएको कप्परलाई डिस्प्लेस गर्दै जान्छ, कप्परलाई यो सल्युसनबाट निकालेर कप्परलाई तल प्रिसिपिटेट गराउँछ भने आफू चाहिँ मजाले सल्युसनमा डिस्प्लेस भएर आनन्द आफ्नो सल्युसन बनाएर बस्छ है त। तर कप्पर भेसलमा मैले जिङ्क सल्फेट राखेँ भने भन त, कप्पर त तलपट्टि छ बाबु, सुन न, कप्पर त तलपट्टि छ, तलपट्टिकोले माथिपट्टिकोलाई डिस्प्लेस गर्न सक्छ कि सक्दैन बाबु? भन न, सक्ने कि नसक्ने?
सक्दैन।
सक्दैन।
नसक्ने।
सक्ने नसक्ने नसक्ने भने उयो कप्परले यो सल्युसनबाट जिङ्कलाई डिस्प्लेस गर्न सक्छ र? भन न, सक्छ कि सक्दैन?
सक्दैन।
गर्दैन।
गर्दैन। गर्दैन भने मैले कप्पर भेसलमा जिङ्क सल्फेट सल्युसन स्टोर गर्न सक्ने रहेछु कि रहन्छु?
पाइन्छ।
सकिन्छ, सकिन्छ है, डेफिनेटली सकिन्छ। त्यही भएर सधैँ बुझिराख, डिस्प्लेसमेन्ट रियाक्सन आयो भने जहिले पनि भेसल, मसँग कुनै एउटा भेसल छ, यो भेसल जसको पनि हुनसक्छ, आइरनको हुनसक्छ, टिनको हुनसक्छ, जिङ्कको हुनसक्छ, कप्परको हुनसक्छ, सिल्भरको हुनसक्छ। सो भेसलभन्दा माथिपट्टिको सल्युसन्सहरू, माथिपट्टिको सल्युसनलाई हामीले can be store है, यसलाई चाहिँ हामीले स्टोर गर्न सकिन्छ, किनभने यो तलकोले माथिको आयोन्सलाई डिस्प्लेस गर्न सक्दैन। तर भेसलभन्दा तलपट्टिको सल्युसनहरू, सल्युसन can not be store, यो सल्युसन कान्ट बी स्टोर है त, कान्ट बी स्टोर। तलपट्टिको सल्युसनहरू हामीले स्टोर गर्न सक्दैनौँ है, स्टोर गर्न सक्दैनौँ, स्टोर है, यो स्टोर हो, स्टोर गर्न चाहिँ सक्दैनौँ। अब क्वेसनले भनेको छ कप्पर भेसलमा कुन सल्युसन स्टोर गर्न सकिन्न भनेको छ भने कप्परभन्दा तलपट्टिको सल्युसन हेर्छौ कि माथिपट्टिको?
तलको।
तलको कुन छ भन त, त्यो चारवटा अप्सनमा कप्परभन्दा तलपट्टिको सल्युसन कुन छ?
AgNO3।
त्यही भएर कप्पर भेसलमा AgNO3 को सल्युसन स्टोर गर्न सकिँदैन, किनभने त्यो भेसलले के गर्छ त, त्यो सल्युसनलाई डिस्प्लेस गर्छ। So the solution cannot be store. ए लाटाहरू बोल न, बुझ्ने कि नबुझ्ने?
बुझेँ सर।
ल ओके, अब सुन त, हाइड्रोजन ग्यास प्रड्युस हुन के, सुन न, हाइड्रोजन ग्यास प्रड्युस हुन, हाइड्रोजन, यो यसको राइट एन्सर AgNO3 है त। हाइड्रोजन ग्यास प्रड्युस हुन यो H plus displace हुनुपर्छ कि H plus HCl बाट H2SO4 बाट यो डिस्प्लेस भएर H2 को फर्ममा निस्किनुपर्छ, बल्ल हाइड्रोजन ग्यास प्रड्युस हुन्छ है, बल्ल हाइड्रोजन ग्यास के हुन्छ त, प्रड्युस हुन्छ। तिमीलाई थाहा छ हाइड्रोजन ग्यास डिस्प्लेस गर्नको लागि, हाइड्रोजन ग्यास प्रड्युस गर्नको लागि हाइड्रोजन डिस्प्लेस हुनुपर्छ भने डिस्प्लेस कसले गर्न सक्छ? हाइड्रोजन भन्दा माथिपट्टिकोले डिस्प्लेस गर्न सक्छ कि तलपट्टिकोले?
माथि भएकोले तल भएकोलाई।
कसले डिस्प्लेस गर्न सक्छ हाइड्रोजनलाई?
माथिकोले।
माथिकोले। त्यही भएर हाइड्रोजन जहिले पनि हाइड्रोजन भन्दा माथिपट्टिका एलिमेन्ट्सहरूले they can produce hydrogen gas है, तिनीहरूले हाइड्रोजन ग्यास प्रड्युस गर्छन् भने हाइड्रोजन भन्दा तलपट्टिकाहरूले they can not produce hydrogen gas है त। They can not produce कुन ग्यास त? Hydrogen gas, can not produce hydrogen gas. कसले हाइड्रोजन ग्यास प्रड्युस गर्दैन भनेर भन्यो भने चाहिँ तिमीहरू सधैँ सम्झिने CHAPA चापा भनेर, तिमीहरूले थापा भनेर नसम्झ है, चापा भनेर सम्झ। CHAPA चापा, यो पाँचवटा मेटल हो जुन मेटलले कहिले पनि हाइड्रोजन ग्यास प्रड्युस गर्दैन। यो तिनवटा त थाहा छ तिमीलाई सिरिजबाट हेर त, हाइड्रोजन भन्दा तलपट्टि भएको कप्पर, सिल्भर र गोल्ड त थाहा छ तिमीलाई, यिनीहरूले हाइड्रोजन ग्यास प्रड्युस गर्दैन। कप्पर, तर कप्पर र सिल्भरको बिचमा मर्करी पनि हुन्छ, एचजीलाई पनि सम्झ, कप्पर, मर्करी अनि सिल्भर, पीबाट प्लाटिनम हुन्छ, प्लाटिनम र एबाट के हुन्छ त, गोल्ड हुन्छ है।
This five metals है त, यो पाँचवटा मेटल्सले they never produce hydrogen gas. कुन कुन रहेछ बाबु? सिएचएपिए चापा, सी भनेको कपर, एच भनेको मर्करी, ए भनेको सिल्भर, पी भनेको प्लाटिनम र ए भनेको गोल्ड है त। सो यो पाँचवटा मेटलले they never produce hydrogen gas है त, नेभर प्रोड्युस हाइड्रोजन ग्यास। यसको एन्सर पनि आइहाल्यो। त्यसो भए which of the following cannot produce hydrogen gas from hydra acid भयो भने सिम्पल भाषामा चापामा कुन पर्छ बाबु? कप्पर पर्छ है। कुन पर्छ अरे? कप्पर। म तिमीलाई एउटा कुरा सम्झाउन चाहेँ, तिमीहरूले हाइड्रोजन ग्यास प्रड्युस गर्दाखेरि क्लासमा तिमीले जिङ्कलाई सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर जिङ्क सल्फेटबाट हाइड्रोजन बनाएको हो कि होइन भन त? बनाएको हो कि होइन? यो रियाक्सन याद छ है? हाइड्रोजन ग्यास प्रड्युस गर्दाखेरि तिमीले प्र्याक्टिकल गरे होला, सानसानामा 10 क्लास अगाडि नै गरेको छ होला यो प्र्याक्टिकल। हाइड्रोजन ग्यास प्रड्युस गर्दाखेरि तिमीले सल्फ्युरिक एसिडमा जिङ्क राखिसकेपछि त्यहाँबाट हाइड्रोजन ग्यास प्रड्युस गरेर त्यसको एक्सपेरिमेन्ट गरेको। तर मसँग जिङ्क छैन, मसँग जिङ्क मेरो ल्याबमा सकिरहेछ भने मैले कप्परमा सल्फ्युरिक एसिड राखेर यहाँबाट हाइड्रोजन ग्यास प्रड्युस हुँदो रहेछ कि रहन्छ?
हुँदैन।
हुँदैन। The reaction does not occur. यो रियाक्सन अकर नै हुँदैन है, यो रियाक्सन अकर नै हुँदैन। बुझ्यौ?
Yes, sir.
ल ओके। सो इलेक्ट्रोकेमिकल सिरिजको टेन्टेटिभ हामीलाई चाहिने चारवटा प्रपर्टी पढ्यौँ, anode cathode, oxidizing strength, reducing strength, metal र नन मेटलको रियाक्टिभिटी, डिस्प्लेसमेन्ट रियाक्सन पढ्यौँ भने लास्टमा एउटा पढ्न बाँकी छ। लास्टमा मैले यो फर्मुला मात्रै है, यो एउटा फर्मुला मात्रै हो। यो फर्मुलाको लास्ट प्रपर्टीमा म तिमीलाई के पढाउँछु भने लास्ट प्रपर्टीमा मैले यहीँ छ, अलिकति ठुलो गराइदिएँ ल ओके। लास्ट एउटा फर्मुलामा मैले तिमीलाई के पढाउँछु भने बाई युजिङ this है त, by using electrochemical series we can also determine the cell potential. Last property हो, सेल पोटेन्सियलको भ्यालु के गर्न सकिन्छ? डिटरमाइन गर्न सकिन्छ। र हिजोको गर्लफ्रेन्ड को थियो भन त? हिजोको गर्लफ्रेन्ड पाएको नयाँ मान्छे को थियो? हिजो CA Narayan हो।
CA Narayan.
अब गर्लफ्रेन्ड बनाइसकेपछि त गर्लफ्रेन्डलाई घर त लैजानु पर्यो। घर लैछन्, घर कहाँ रहेछ भने बुटोल, ठ्याक्कै मेरो घर नजिक थियो सिए नारायणको घर। गर्लफ्रेन्डलाई अब ल म बाआमालाई भेटाउँछु भनेर घर लगेछन्, बुटोल उदुम गर्मी, विपत्ता। अनि घर फेरि बबाल रहेछ सिए नारायणको, टक्क आनन्दले पुरै ठुला चार तल्लेको घर, मार्बल सार्बल लगाएको, कोठाभित्र सबै एसी लिफ्ट सिफ्ट भएको, पैसा त डेन्जर कमाउँछन् सिएहरूले। तर के रहेछ भने घरको साइडमा एउटा गोठ रहेछ के। केटी घर देखेर, नानी घर देखेर प्रसन्न भइन्, तर गोठमा एउटा गोरु बाँधेर रहेछ, जुन गोरु चाहिँ के रहेछ त पुरै गर्मी भएर हस र फस भएर मर्नै ला रहेछ। अनि छोरी मान्छेको मन हुन्छ कमलो, दुःख लागेछ नानीलाई। अनि नानीलाई दुःख लागिसकेपछि रिक्वेस्ट गरिछन् कि के भनेर रिक्वेस्ट गरिछन् भने हेर्नु न हामीले यस्तो गरिरहेछौँ, हामी आनन्द कोठामा बसिरहेछौँ, हामीलाई गर्मी पनि भएको छैन, हेर्नु त त्यो गोरुलाई कति गर्मी भएको छ, एउटा एसी जोडिदिनु त भनेर नानीले रिक्वेस्ट गरिछन्। एसी जोड्ने गोरु बाँध्ने ठाउँमा। अब नयाँ नयाँ लभ परेको जुन तारा त धार्न पर्छ, जब त्यो एउटा एसी जोड्न त के ठुलो काम हो र, जोड्दैछन्। अनि गाउँभरिको छिमेकी अन्टीहरूले के गरेछन्, कुरा काट्दै हिँडेछन्। के भनेछन् थाहा छ? ए माइली सुन्न हजुर, के राते छ नि हाम्रो गाउँको राते, अहिले पो सिए नारायण भएको त, बच्चामा त उसलाई त सबैले राते भनेर बोलाउँदो रहेछन् के। हाम्रो गाउँतिर कान्छा माइला अरे बबुवा भन्छ नि, त्यस्तै गरी राते भनेर भन्दो रहेछन् के। रातेले सिए पढेर आयो नि माइली भनेर भनेछ, हो र के भयो त अनि भनेर भनेको, गोरु बाँध्ने ठाउँमा सुन्न एसी जोड्दैछ हो त्यो केटोले त भन्दै थियो अरे के। रातेले सिए पढेर आयो अरे, अनि सिए पढेर आएर गोरु बाँध्ने ठाउँमा के जोडिदियो अरे, एसी जोडिदियो। सो तिमीलाई चाहिँ नर्मली सेल पोटेन्सियल क्यालकुलेट गर्नको लागि तिमीसँग दुईटा रिलेसन छ। You can calculate the potential of the cell by using राते भनेको रिडक्सन पोटेन्सियल। तिमीले रिडक्सन पोटेन्सियलबाट पनि सेलको पोटेन्सियल क्यालकुलेट गर्न सक्छौ भने तिमीले अक्सिडेसन पोटेन्सियलबाट पनि सेलको क्यालकुलेट गर्न सक्छौ पोटेन्सियल है त। तर तिमीलाई if reduction potential given छ भने, रिडक्सन पोटेन्सियल गिभन छ भने त्यो केसमा सधैँ एउटा कुरा ख्याल गर, त्यो सेलको पोटेन्सियल क्यालकुलेट गर्नको लागि सधैँ हामीले रिडक्सन पोटेन्सियल गिभन छ भने रातेको केसमा सी माइनस ए गर्छौँ। यसको मतलबमा the electrode potential of cathode minus the reduction potential of anode. फेरि भने रिडक्सन पोटेन्सियल र अक्सिडेसन पोटेन्सियलमा सेल क्यालकुलेट गर्ने फर्मुला डिफ्रेन्ट हुन्छ, हामीले फरक वेबाट गर्छौँ। यदि तिमीलाई रिडक्सन पोटेन्सियल दिएको छ भने सधैँ सम्झिराख रातेले सिए हो, यसको मतलबमा reduction potential of cathode minus reduction potential of के हुन्छ, एनोड हुन्छ। तर कुनै कुनै केसमा बाध्यतावश हामीलाई अक्सिडेसन पोटेन्सियलबाट चाहिँ हामीले सेल पोटेन्सियल क्यालकुलेट गर्नु पर्यो भने भन त गोरु बाँध्ने ठाउँमा के जोडेको बाबु, गोरु बाँध्ने ठाउँमा के जोडेको अरे?
एसी।
एसी। त्यही भएर oxidation potential of anode minus oxidation potential of के गरिन्छ त, क्याथोड गरिन्छ है। सो रिडक्सन पोटेन्सियलमा छुट्टै हुन्छ फर्मुला, हामी रिडक्सन पोटेन्सियलबाट छुट्टै आइडियाले निकाल्छौँ।
अक्सिडेसन पोटेन्सियलबाट हामी छुट्टै आइडिया लेख्छौँ। मोस्ट अफ the केसमा हामीलाई रिडक्सनबाटै सोध्छ, तिमीहरू कन्फ्युज नभऊ। मैले त आफूले के गर्थेँ भने अक्सिडेसन पोटेन्सियल दिएको छ भने सुरुमै रिडक्सनमा कन्भर्ट गरिदिने के, त्यसपछि आनन्द सबै कुरा। रिडक्सन पोटेन्सियलमा कन्भर्ट गरिसकेपछि एनोड सजिलो भयो, क्याथोड सजिलो भयो, oxidizing strength, reducing strength, metal र नन मेटलको रियाक्टिभिटी, इभन सेलको पोटेन्सियल पनि सिधै रिडक्सनमा कन्भर्ट गरिदिने, क्याथोड माइनस एनोड गरिदिने, कुरै सकिन्छ है त। अब यो सेल पोटेन्सियलको आधारमा म तिमीलाई अब एक दुईवटा क्वेसन सोध्छु है त। बाबु एकचोटि भन त, बुझ्छौ कि बुझ्दैनौ? यहाँसम्म बुझ्छौ?
Yes, sir.
ल ओके, सो म तिमीलाई अब क्वेसनतिर लैजान्छु है त। म अब तिमीलाई क्वेसनतिर लैजान्छु सिधै। अब यो लगभग सकियो है त, यो लगभग सकियो। अब म तिमीलाई ग्याल्भानिक सेलको मैले क्वेसनतिर लैजान्छु। मैले क्वेसनमा के लेखेँ भने गिभन that है, गिभन that के गिभन रहेछ भने इनट Zn plus प्लसदेखि Zn equals to -0.76 volt र इनट Cu plus प्लसबाट Cu कति रहेछ त +0.34 volt, +0.34 volt. Then what will be the cathodic reaction? Then what will be the cathodic reaction? Cathodic reaction के होला भनेर मैले सोधेँ। यस्ता क्वेसन धेरै सोध्न सक्छ, एकदमै धेरै। अप्सन एमा मैले लेखेँ जिङ्कले के गरिरहेछ, Zn plus प्लससँग रियाक्सन गरिरहेछ र जिङ्कले Zn plus plus दिएर +2 दियो। यो +2 प्लस दुईटा इलेक्ट्रोन यतापट्टि आउँदा माइनस दुईटा इलेक्ट्रोन हुन्छ है, यो कुरालाई ख्याल गर। सियुले इलेक्ट्रोन दियो, सियु प्लस प्लस र कतिवटा इलेक्ट्रोन दियो, दुईटा इलेक्ट्रोन। अथवा सीमा मैले के लेखेँ भने Zn plus प्लसले इलेक्ट्रोन लियो, दुईटा इलेक्ट्रोन लिएर के फर्मेसन गर्यो, Zn formation गर्यो। अथवा डीमा सियु प्लस प्लसले दुईटा इलेक्ट्रोन लिएर के फर्मेसन गर्यो त सियु फर्मेसन गर्यो। के होला त रियाक्सन भनेर एउटा यो सोध्न सक्यो है। तिमीलाई इलेक्ट्रोड पोटेन्सियल दियो अनि यो इलेक्ट्रोड पोटेन्सियलबाट तिमीलाई यो सोध्न सक्यो। अथवा के सोध्न सक्यो भने the potential of the cell is, the potential of the cell is, यो सेलको पोटेन्सियल कति हो भनेर सोध्यो। अप्सन एमा मैले लेखेँ +1.10 भोल्ट, बीमा मैले लेखेँ -1.10 भोल्ट, सीमा मैले लेखेँ +0.42 भोल्ट र डीमा मैले लेखेँ -0.42 भोल्ट है। मैले तिमीलाई दुईटा मात्रै भ्यालु दिएको छु, त्यो दुईटा भ्यालुबाट मैले तिमीलाई के गरेको छु त सामान्य एउटा क्वेसन सोधेको छु। यस्ता क्वेसन यहाँबाट धेरै सोध्न सक्छ है, धेरै क्वेसन सोध्न सक्छ। हामी यो दुईटा क्वेसनबाट सबभन्दा सुरुमा के गरौँ त एनालाइसिस गरौँ है त, एनालाइसिस गरौँ। सबभन्दा फर्स्टमा तिमीहरूले जहिले पनि क्वेसन आउँदाखेरि के गर भने सबभन्दा फर्स्टमा तिमीले प्रायोरिटी कहाँ दिने हो त यसलाई दिने हो कि प्रायोरिटी यसलाई है, यसलाई यो भ्यालु यो तलपट्टिको छ नि यो भन त यो गिभन पोटेन्सियल अक्सिडेसन हो कि रिडक्सन हो भन त, अक्सिडेसन हो कि रिडक्सन हो?
Reduction.
Okay, reduction. Reduction potential हो भने त हामीलाई प्रब्लम नै छैन। रिडक्सन पोटेन्सियलमा त हामीले अब एनोड र क्याथोड प्रिडिक्ट गर्ने हामीसँग के छ त दुईटा वे छ। म फेरि एकचोटि यहाँ गरिदिन्छु है त। यो एउटा क्वेसन भयो। जस्तो मलाई के दियो भने क्वेसनले, बाबु हेर न त्यो कसको म्युट छैन, ए कान्छो मेरो बाबु मेरो पुक्कु मेरो मुटु म्युट गर है। यति राम्रो मान्छे छ, यति माया गरेर पढाइरहेको छु तिमीहरूलाई, अनि तिमीहरू अनम्युट गरेर पुरा मलाई कहानी सुनाएर हुन्न नि ए भाइ, हुन्छ र? ल हेर है त।
पढिरहेको थिएँ।
के भयो को यस्तो ए राममा हे ल ओके। यो पोटेन्सियल रिडक्सन हो भने सबभन्दा सुरुमा म तिमीलाई यहाँबाट के सोधेँ भने यो पोटेन्सियलको आधारमा मलाई सिधै प्रिडिक्ट गरेर भन त एनोड कुन हुन्छ क्याथोड कुन हुन्छ भनिदेऊ त।
एनोड जिङ्क हुन्छ, क्याथोड कपर हुन्छ।
हामीसँग दुईटा आइडिया छ। यदि तिमीले इलेक्ट्रोकेमिकल सिरिज याद गरेको छौ भने इलेक्ट्रोकेमिकल सिरिज याद हुने बित्तिकै तिमीलाई थाहा छ जिङ्क माथिपट्टि हुन्छ कप्पर तलपट्टि हुन्छ। जिङ्क माथिपट्टि हुन्छ भने जिङ्क एनोड हुन्छ, कप्पर चाहिँ के हुन्छ त क्याथोड हुन्छ। यदि याद भएन तिमीलाई ए र बी भन्ने इलेक्ट्रोड दियो, ए र बी भन्ने इलेक्ट्रोड दियो भने तिमीसँग अर्को आइडिया के छ भन त ट्रेन्ड छ नि त। ट्रेन्ड मान तिमीले इक्जाममा बिर्सियो कुन माथि कुन तल भने पनि ट्रेन्ड छ। -3 -2 -1 0 +1 +2 र के छ त +3 छ। अब -0.76 कहाँ पर्छ त्यो हेर। -0.76 भनेको 0 र -1 को बिचमा हो। यो पर्यो कसको जिङ्कको पर्यो। कप्परको +0.34 भनेको 0 र +1 को बिचमा पर्छ। कप्पर यहाँ छ, त्यसमा सिधै थाहा भयो जिङ्क भनेको एनोड माथिपट्टि छ, कप्पर भनेको क्याथोड तलपट्टि छ। यो भनेको के हुन्छ त यसरी पत्ता लगाउन सकिन्छ है त। ल अब यति एनोड र क्याथोड प्रिडिक्ट गरिसकेपछि तिमीले मलाई भन त एनोड जिङ्कको हुन्छ भने एनोडिक सल्युसन कसको हुन्छ? एनोडिक सल्युसन
जिङ्कै हुन्छ।
जिङ्कै हुन्छ है।
एनोडिक सल्युसन पनि जिङ्कको सल्युसन हुन्छ, जिङ्कको सल्युसन Zn+2 हुन्छ भने क्याथोडिक सल्युसन कसको हुन्छ? कप्परकै हुन्छ, Cu++ कै हुन्छ है। त्यही भएर एनोडिक सल्युसन र क्याथोडिक सल्युसन सोध्यो भने एनोडिक सल्युसन जिङ्कको, क्याथोडिक सल्युसन कप्परको। तिमीलाई यस पछाडि के सोध्न सक्यो क्वेसनमा भने यसको एनोडिक रियाक्सन सोध्न सक्यो अथवा एनोडिक हाफ रियाक्सन है त। एनोडिक रियाक्सन सोध्यो भने इजी तरिकाले लेख, तिमीसँग एनोडमा के छ त? जिङ्क छ र तिमीलाई थाहा छ एनोडमा कुन रियाक्सन हुन्छ बाबु बोल त, अक्सिडेसन कि reduction?
Oxidation.
Oxidation.
Oxidation, very good. Oxidation भनेको लस अफ इलेक्ट्रोन हो कि gain of electron?
Loss of electron.
Loss of electron हो।
Loss of electron.
So जिङ्कले electron loss गरेर अक्सिडेसन गरेर Zn+2 र के दिन्छ मेरो बाबु? दुईटा इलेक्ट्रोन दिन्छ। यो एनोडिक रियाक्सन हुन्छ। क्याथोडिक रियाक्सन सोध्न सक्यो, तर मैले क्याथोडिक रियाक्सन त्यहाँ लेखिसकेको छु। क्याथोडिक रियाक्सन के हो भनेर हेर्नु छ भने भन त, क्याथोडमा कुन रियाक्सन हुन्छ? रिडक्सन हुन्छ कि अक्सिडेसन हुन्छ?
रिडक्सन.
रिडक्सन हुन्छ।
Reduction.
Reduction भनेको के हो? गेन अफ इलेक्ट्रोन कि loss of electron?
Gain of
Gain of
Gain of
electron.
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 तिमीहरूले सधैँ एउटा कुरा ख्याल गर्नु, क्याथोडमा कहिले पनि कप्परले इलेक्ट्रोन गेन गरेर सियु माइनस माइनस फर्मेसन गर्दैन। यो क्याथोडिक रियाक्सन हुँदैन, किनभने कप्पर भनेको इलेक्ट्रोड हो। इलेक्ट्रोडहरू सधैँ अक्सिडाइज मात्रै हुन्छ। इलेक्ट्रोडले इलेक्ट्रोन लस गर्छ, बट इलेक्ट्रोडहरू इलेक्ट्रोन नेगेटिभ क्यारेक्टरको हुँदैन। त्यही भएर क्याथोडमा रियाक्सन गरेर इलेक्ट्रोड होइन, क्याथोडमा रिड्युस हुने कुन हो त? कुन हुने त? सल्युसन रिड्युस हुन्छ। त्यही भएर क्याथोडिक रियाक्सनमा सियु प्लस प्लसले दुईटा इलेक्ट्रोन लिएर के फर्मेसन गर्छ? सियु फर्मेसन गर्छ। मैले फेरि भने, इलेक्ट्रोडहरू आफू अक्सिडाइज हुन्छ, तर इलेक्ट्रोडहरू रिड्युस हुन्न। रिड्युस हुने सल्युसन हो। इलेक्ट्रोलाइटिक सल्युसन चाहिँ के हुन्छ त? रिड्युस हुन्छ। अब एनोडिक रियाक्सन यो भयो, क्याथोडिक रियाक्सन यो भयो भने त डेफिनेटली तिमीलाई के थाहा छ, हामीले सेल रियाक्सन पनि तिमीलाई सोध्न सक्छ। अगाडिपट्टिको एन्सर आइहाल्यो। मलाई क्याथोडिक रियाक्सन सोधेको छ भने त सिम्पल भाषामा क्याथोडिक रियाक्सन कुन भयो त? डी भयो। अब मलाई के सोधिरहेछ भने यो सेलको सेल रियाक्सन सोधिरहेछ भने सधैँ ख्याल गर, सेल रियाक्सन हुनको लागि एनोड र क्याथोडको इलेक्ट्रोनको सङ्ख्या के हुनुपर्छ? ब्यालेन्स हुनुपर्छ है। एनोडमा जतिवटा इलेक्ट्रोन निस्किरहेछ त्यति नै इलेक्ट्रोन के हुनुपर्छ? कन्ज्युम हुनुपर्छ। कहाँ त? क्याथोडमा। अनि इलेक्ट्रोनको सङ्ख्या ब्यालेन्स छ भने बल्ल हामीले के गर्न पाउँछौँ त? यसलाई हामी कन्भर्ट गर्न अरू मिलाउन पाउँछौँ है त। सो ब्यालेन्स छ भने प्रब्लम छैन, दुईटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन। तर यदि ब्यालेन्स दिएको छैन भने मैले मल्टिप्लाई गरेर ब्यालेन्स गर्थेँ। अहिले ब्यालेन्स छ, मलाई चिन्ता छैन केही। मलाई अमेरिका यही लेफ्ट साइडको लेफ्ट साइडमै जोड। जिङ्कले कप्परसँग रियाक्सन गर्यो र यो सेलमा के भयो त? Zn+2 र के फर्मेसन भयो त? सियु फर्मेसन भयो। सो यो भनेको तिम्रो कुन रियाक्सन भयो त? सेल रियाक्सन भयो है। यो रियाक्सन भनेको तिम्रो कुन रियाक्सन भयो त? यो सेलको लागि सेल रियाक्सन भयो। तिमीलाई सेल रियाक्सन सोधिसके पछाडि सोध्न त के बाँकी राख्छ र? तिमीलाई थाहा छ, सेल रियाक्सन सोधिसके पछाडि त्यो सेलको पोटेन्सियल सोध्न सक्यो, यो सेलको पोटेन्सियल कति हुन्छ भनेर है। तिमीलाई भनिदेऊ त मलाई, यो पोटेन्सियल गिभन अक्सिडेसन पोटेन्सियल हो कि रिडक्सन पोटेन्सियल हो भन त फेरि, अक्सिडेसन कि रिडक्सन?
Reduction.
Reduction potential.
Reduction.
रातेले के पढेर आएको थियो रिडक्सनमा? रातेले के पढेर आएको थियो भन त? रिडक्सन पोटेन्सियलमा रातेले के पढेर आएको थियो?
Yeah.
K.
सिए पढेर।
CA.
क्याथोड माइनस इनोड के हुन्छ? एनोड हुन्छ। सो रिडक्सन पोटेन्सियलमा क्याथोड माइनस एनोड, क्याथोडमा छ कप्पर, कप्परको क्याथोडमा कप्पर छ भने कप्परको पोटेन्सियल कति छ त? +0.34 भोल्ट छ। सो यो पोटेन्सियल भनेको +0.34 भोल्ट भयो, माइनस एनोडको पोटेन्सियल -0.76 भोल्ट छ। यो एनोड जिङ्कको पोटेन्सियल हालिदिएँ मैले, यो सेलको potential कति आउँछ त?
1 point plus 1.1 volt.
+1.10 volt है त। यो सेलको पोटेन्सियल कति आउँछ त? +1.10 भोल्ट आउँछ है त। सो मैले अगाडिपट्टि क्वेसनमा सोधिरहेको छु, what is the potential of the cell? यो सेलको पोटेन्सियल कति हुन्छ त? +1.10 भोल्ट हुन्छ। मैले तिमीलाई यहीँबाट क्वेसन सोधेँ, हेर त, यो सेलको पोटेन्सियल पोजिटिभ आयो कि नेगेटिभ आयो?
Positive.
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 Positive आउँछ भने यो सेल स्पोन्टेनियस हुन्छ कि नन स्पोन्टेनियस हुन्छ बाबु? यो सेल भनेको के हुन्छ त?
Spontaneous.
Spontaneous. Non नभन्न न ए लाटी, ए सुजन, सुजन, ए मेरो भाइ, ए लाटो सुजन, नन स्पोन्टेनियस होइन मेरो बाबु, नन स्पोन्टेनियस होइन। सेलको पोटेन्सियल पोजिटिभ आएको छ भने त्यो सेल कस्तो हुन्छ त? स्पोन्टेनियस हुन्छ अथवा के हुन्छ त? यो फिजिबल हुन्छ। स्पोन्टेनियस भनेको यो सेलले अब के प्रड्युस गर्छ त? इलेक्ट्रिसिटी प्रड्युस गर्छ है। This cell can produce के त? इलेक्ट्रिसिटी के गर्छ त? प्रड्युस गर्छ, इलेक्ट्रिसिटी प्रड्युस गर्छ है। यो सेल भनेको स्पोन्टेनियस हुन्छ, किनभने मैले फर्स्ट क्लासमै लेखाएको छु, यदि तिमीहरूलाई कुनै पनि सेलको पोटेन्सियल पोजिटिभ आउँछ भने त्यो सेल भनेको ग्याल्भानिक सेल हो। ग्याल्भानिक सेलहरू स्पोन्टेनियस हुन्छ, त्यो सेलले इलेक्ट्रिसिटी के गर्छ त? प्रड्युस गर्छ। तिमीलाई कहिलेकाहीँ डेल्टा जीको भ्यालु, चेन्ज इन फ्री इनर्जीको भ्यालु पनि क्यालकुलेट गर भनेर सोध्यो भने चिन्ता नगर। डेल्टा जी भनेको तिमीलाई थाहा छ, स्ट्यान्डर्ड कन्डिसनमा छ, माइनस एनएफई हुन्छ, एनएफई not. An भनेको इलेक्ट्रोनको सङ्ख्या कतिवटा छ भनेको हेर त, एनोड र क्याथोडमा इलेक्ट्रोनको सङ्ख्या कतिवटा छ? दुईटा त हो है। इलेक्ट्रोनको इन्भल्भमेन्ट दुईटा हो, त्यही भएर -2 भयो इलेक्ट्रोनको इन्भल्भमेन्ट।
एफ भनेको 96,500 फेराडेज कन्सट्यान्ट हो भने यो सेलको पोटेन्सियल कति आएको छ? +1.10 भोल्ट आएको छ। यहाँबाट सिम्पल भाषामा तिमीले के गर्न सक्छौ त? यहाँनिर चेन्ज भएको के निकाल्न सक्छौ है? यहाँनिर भएको चाहिँ के फ्री इनर्जीको चेन्ज निकाल्न सक्छौ स्ट्यान्डर्ड कन्डिसनमा है। यो सेल मेरो लागि धेरै एकदमै इम्पोर्टेन्ट सेल हो है। यो जिङ्क र कप्परको यो सेल भनेको एकदमै एकदमै मेरो लागि इम्पोर्टेन्ट पार्ट हो। किन इम्पोर्टेन्ट पार्ट हो भनेर मैले तिमीलाई यो सेलको एउटा फिगरबाटै देखाउँछु अहिले। यो सेलको फिगर बनाएर आनन्द तरिकाले त्यसलाई बुझाएर चाहिँ गर्छु, किनभने this is one of the most important cell in electrochemistry है। इलेक्ट्रोकेमिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट सेल यो हो है त। यसको मतलबमा मसँग के छ? दुईटा कम्पार्टमेन्ट छ। दुईटा कम्पार्टमेन्टमा एउटा कम्पार्टमेन्ट राखेँ एनोडबाट। एनोड कसको रहेछ? जिङ्कको रहेछ। के रहेछ? एनोड रहेछ। अनि एनोड यसमा के रियाक्सन भइरहेछ? अक्सिडेसन। यो कुन इलेक्ट्रोड हो त? नेगेटिभ इलेक्ट्रोड हो। जिङ्कलाई मैले अर्को इलेक्ट्रोडसँग कप्पल गरेको छु। कुन इलेक्ट्रोडसित? कप्पर इलेक्ट्रोडसित। जहाँनिर कप्परले के को काम गर्यो? क्याथोडको काम गर्यो। जहाँनिर कप्परमा कुन रियाक्सन भयो? रिडक्सन भयो। जहाँनिर कप्परमा के भयो त? पोजिटिभ इलेक्ट्रोडको काम गर्यो। अनि जिङ्कलाई मैले डिप गरेको सल्युसन कसको रहेछ त? यो जिङ्कलाई डिप गरेको सल्युसन मेरा प्रिय बाबु नानी, यो सल्युसन रहेछ Zn+2 को। स्ट्यान्डर्ड कन्डिसन छ भने मेरो भाइ बहिनीले भनिदिइहाल्छ। भन त, कन्सन्ट्रेसन र टेम्परेचर कति हुन्छ बाबु? बोल न, स्ट्यान्डर्डमा कन्सन्ट्रेसन कति हुन्छ?
298 Kelvin, 1 molar concentration.
Temperature 298, concentration 1 mole.
1 Molarity concentration भयो, 298 केल्भिन भयो। कसरी थाहा पाएको थिएँ? योभन्दा अगाडि पोटेन्सियल दिँदाखेरि यहाँ के भनेर दिएको थियो त? इनर्ट भनेर दिएको थियो। इनर्ट, यो स्ट्यान्डर्ड हो है त। सो यसको कन्सन्ट्रेसन 1 मोलारिटी, टेम्परेचर 298 रहेछ भने यसलाई चाहिँ मैले डिप गरेको क्याथोडिक सल्युसन कसको रहेछ त? यो सल्युसन कसको रहेछ? Cu++ को रहेछ। यो पनि स्ट्यान्डर्ड हो। 1 मोलारिटी र कति त? 298 केल्भिन, 298 केल्भिन। यो सेललाई जब मैले इन्टरनली केले कनेक्ट गर्छु त? सल्ट ब्रिजले कनेक्ट गर्छु। सल्ट ब्रिजले कनेक्ट गरेर बाहिरपट्टि मैले यसरी कुनै वायरबाट भोल्टमिटरमा कनेक्ट गरेँ भने यो सेलको ट्वाक्क यहाँ कति देखाउँदो रहेछ? 1.10 भोल्ट देखाउँछ, 1.10 भोल्ट। किन यति विधि यो सेल मेरो लागि इम्पोर्टेन्ट छ भने this cell has a specific name. यो सेलको स्पेसिफिक नाम छ। हामीले सधैँ जिङ्क र कप्परको भनिराख्नु पर्दैन, सधैँ सम्झिहाल यो सेलको नाम ड्यानियल सेल हो है त। यो सेलको नाम के अरे त? Daniell cell. तिमीलाई जिङ्क र कप्पर भनेर दिएन, तिमीलाई ड्यानियल सेल भनेर दियो भने त्यतिखेर पनि बुझ्नु ड्यानियल सेल भनेको सरले अस्ति नै लेखाउनु भएको थियो जिङ्क र कप्परवाला सेल हो भनेर बुझिराख त्यसलाई है। यो सेललाई हामी ड्यानियल सेल भन्छौँ। सेल नोटेसन पनि तिमीलाई सिकाएको छु भने त सेल नोटेसनमा हामीले कहाँबाट स्टार्ट गर्छौँ भने त कहाँबाट स्टार्ट गर्छौँ सेल नोटेसनमा?
एनोडबाट।
एनोडबाट।
एनोडबाट। एनोड कसको छ? जिङ्कको छ। कुन स्टेट हो? सोलिड स्टेट हो। सल्युसन कसको छ त? Zn+2 को छ। Concentration 1 molarity, temperature 298 kelvin. भनिसके पछाडि यहाँनिर के छ त? सिङ्गल लाइन छ, किनभने यो सोलिड हो, यो सल्युसन हो। पाला आयो सल्ट ब्रिजको। अब क्याथोडिक सल्युसन कसको छ? Cu++ को छ। यसको कन्सन्ट्रेसन 1 मोलारिटी, टेम्परेचर कति त? 298 केल्भिन। भने लास्टमा कसको आयो त? कप्परको आयो। यो कप्पर सोलिड के हो त? क्याथोड हो। सबभन्दा धेरै सोधेको क्वेसन मेरो भाइ बहिनीले भनिदिन्छन्, भन त इलेक्ट्रोनको फ्लो कुन इलेक्ट्रोड टु कुन इलेक्ट्रोड हुन्छ अरे? सधैँ अस्ति मैले भनेको छु।
एनोडदेखि क्याथोड।
एनोडदेखि क्याथोड। त्यसै मैले तिमीलाई खतरा भन्छु। एनोडमा एक्सेस इलेक्ट्रोन छ। किन? किनभने एनोडमा इलेक्ट्रोन निस्किरहेछ कि एनोडमा इलेक्ट्रोन प्रड्युस छ। एनोडमा इलेक्ट्रोन प्रड्युस छ भने डेफिनेटली एनोडमा एक्सेस इलेक्ट्रोन छ। एक्सेसबाट लोतिर जाने हो। त्यही भएर जहिले पनि इलेक्ट्रोनको ट्रान्सफर जिङ्क इलेक्ट्रोड टु कुन इलेक्ट्रोड हुन्छ? कप्पर इलेक्ट्रोड हुन्छ है। सो सिम्पल भाषामा ड्यानियल सेलको सबभन्दा धेरै पार्ट सोध्ने भनेको यही हो। ड्यानियल सेलमा इलेक्ट्रोनको फ्लो र अनि उसको फ्लो कता हुन्छ भनेर सोध्छ, इलेक्ट्रोनको र करेन्टको। सो जहिले पनि फ्लो अफ इलेक्ट्रोन भनेको जिङ्क टु कप्पर हो and the flow of current भनेको opposite to that of electron. So Daniell सेलमा करेन्टको फ्लो भनेको के हुन्छ त? कप्पर टु जिङ्क है। इलेक्ट्रोनको फ्लो जिङ्क टु कप्पर भने करेन्टको फ्लो कहाँ त? कप्पर टु जिङ्क ड्यानियल सेलमा। बुझ्यौ?
Yes, sir.
Yes, sir.
बुझिन भन न।
बुझ्यो।
बुझ्यो सर।
ल ओके, यो बुझ्यो भने म तिमीलाई एउटा क्वेसन दिन्छु, यो क्वेसन मजाले सल्भ गर है त। यो मजाले सल्भ गर। भोलिदेखि हामी इलेक्ट्रोलाइसिस स्टार्ट गर्छौँ। इलेक्ट्रोलाइसिस स्टार्ट गरेर हामीले इलेक्ट्रोलाइसिसहरूको क्वान्टिटेटिभ र क्वालिटेटिभ एस्पेक्ट हेर्नु छ। हजुर
सर, यो flow of electron external circuit internal circuit भन्ने हुन्छ नि?
एक्सटर्नली, अब इन्टरनली भन्दा पनि हामीले इलेक्ट्रोनको फ्लो चाहिँ एक्सटर्नली हुन्छ है, किनभने यो मेटालिक वायरमा चाहिँ के हुन्छ त? एक्सटर्नली चाहिँ हुन्छ होइन। मेटालिक वायरमा अब इन्टरनली भनेको चाहिँ म्याक्सिमम हामीले करेन्टको फ्लो भन्छौँ कि त्यो पहिला पुरानोको कन्सेप्टहरू हो इन्टरनली भन्ने है। करेन्टको फ्लो भनेको ओभरअल हुने हो, इलेक्ट्रोनको फ्लो चाहिँ एक्सटर्नली हुने हो है। ओके, म एउटा क्वेसन दिन्छु है त। क्वेसन गिभन that के दिए भने E naught Zn plus plus Zn is equals to minus 0.76 volt र E naught Cu plus प्लसबाट Cu is equals to कति त plus 0.34 volt, plus 0.34 volt. Then the potential of the cell, then the potential of the cell Cu plus Zn plus plus Cu plus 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 Zn is, एमा लेखेँ मैले प्लस 1.10 भोल्ट, बीमा लेखेँ मैले माइनस 1.10 भोल्ट, सीमा लेखेँ मैले प्लस 0.42 भोल्ट र डीमा लेखेँ मैले माइनस 0.42 भोल्ट। ल निकाल।
बी।
अघिको क्वेसन र यो क्वेसन फरक हो कि सेम हो?
उल्टो।
फरक हो।
फरक हो, बिल्कुलै फरक हो।
रिभर्स।
अघिको क्वेसनमा तिमीलाई के दिएको थियो भने सेलको पोटेन्सियल मात्रै, सरी सेलको इलेक्ट्रोड पोटेन्सियल दिएको थियो। इलेक्ट्रोड पोटेन्सियल दिएर तिमीलाई एनोड र क्याथोड आफैले प्रिडिक्ट गर्न भनेको थियो। तर अहिलेको क्वेसन फरक हो, किनभने अहिलेको क्वेसनमा हामीलाई के दिएको छ त सेलको रियाक्सन नै दिएको छ, सेलको रियाक्सन नै। यसरी सेलको रियाक्सन अथवा सेलको नोटेसन दिएको हुन्छ भने यो पोटेन्सियलको काम एनोड र क्याथोड प्रिडिक्ट गर्नमा कहिले पनि नगर है। मैले के भने यहाँ फेरि हेर, if cell reaction is given, if cell reaction or cell notation, if cell reaction or cell notation is given, cell reaction or cell notation given हुन्छ भने then anode and cathode must be predicted है। Anode and cathode must be predicted, must be predicted according to the reaction or notation है, according to reaction or notation। मैले फेरि भने, यदि तिमीलाई सेल नोटेसन अथवा सेल रियाक्सन दिएको छ भने तिमीले एनोड र क्याथोड यो भ्यालुबाट प्रेडिक्ट नगर। खासमा यो क्वेसनले मैले कुनै एउटा सेल बनाएँ जुन सेलमा यो रियाक्सन हुन्छ भने त्यसको पोटेन्सियल कति हुन्छ निकालिदेऊ भनेर दिया हो के, रिक्वेस्ट गरे हो हामीलाई। यो पोटेन्सियल दिएको छ, सेल रियाक्सन दिएको छ भने सधैँ सम्झिराख, रिक्वेस्ट गरेको, प्लिज मैले कुनै एउटा सेल यो बनाएँ भने यसको पोटेन्सियल कति हुन्छ भनेर निकालिदेऊ भने हो। तिमीले एनोड र क्याथोड प्रिडिक्ट गर्न थाहा छ। हेर त कप्परमा इन्क्रिज इन पोजिटिभ चार्ज छ कि डिक्रिज इन पोजिटिभ चार्ज छ?
Increase.
Increase. Increase in positive charge भनेको अक्सिडेसन हो कि रिडक्सन हो?
अक्सिडेसन।
अक्सिडेसन।
कहाँ हुन्छ? एनोडमा।
एनोड।
भने Decrease in positive charge जिङ्कमा छ भने जिङ्क के हुन्छ त?
anode.
क्याथोड हुन्छ।
क्याथोड।
क्याथोड भयो। यसको मतलब त्यो सेलको लागि सोधेको जहाँनिर कप्परले एनोडको काम गर्छ भने जिङ्कले कसको काम गर्छ त? क्याथोडको काम गर्छ है त। तिमीलाई सिधै थाहा छ एनोड र क्याथोड प्रिडिक्ट गरिसकेपछि बल्ल यो हेर, यो पोटेन्सियल भनेको अक्सिडेसन हो कि रिडक्सन हो भनिदिइहाल्छौ, रिडक्सन हो। रिडक्सनको केसमा म तिमीलाई त्यही फर्मुला छ, रातेले सिए पढेर आएको, त्यसो भए E cell is equals to के हुन्छ? इनट क्याथोड माइनस के हुन्छ? इनट एनोड हुन्छ। यो रिडक्सन पोटेन्सियलको केसमा तिमीलाई थाहा छ अहिले क्याथोड कुन छ? जिङ्क छ। जिङ्कको रिडक्सन पोटेन्सियलको भ्यालु कति छ त हेर त क्वेसनको आधारमा माइनस 0.76 भोल्ट छ, माइनस एनोड कप्परको छ, कप्परको रिडक्सन पोटेन्सियल 0.34 भोल्ट छ। यसको भ्यालु क्यालकुलेट गरेर कति आउँछ त? माइनस 1.10 भोल्ट। यसको मतलबमा अब यो सेल हुन्छ के त? नन स्पोन्टेनियस हुन्छ। यो सेल के हुन्छ? Non spontaneous. बाबु सुन, हामीले कप्परलाई एनोड र जिङ्कलाई क्याथोड पनि गराउन सक्छौँ, तर त्यो आफै हुँदैन। त्यसको लागि हामीले एक्सटर्नली इनर्जी के गर्नुपर्छ? बाहिर ब्याट्रीबाट सप्लाई गर्नुपर्छ है। हामीले कप्परलाई एनोड र जिङ्कलाई क्याथोड पनि गराउन सक्छौँ, तर कप्परलाई एनोड र जिङ्कलाई क्याथोड गराउँदाखेरि हामीले बाहिरबाट एक्सटर्नल इनर्जी सप्लाई गरे, कति त? -1.10 भोल्ट। ब्याट्रीबाट 1.10 भोल्ट दिएँ भने, बाहिरको ब्याट्रीबाट 1.10 भोल्ट दिएँ भने त्यो केसमा के हुन्छ त? कप्परले एनोडको काम गर्छ भने जिङ्कले कसको काम गर्छ त? क्याथोडको काम गर्छ। बुझ्यौ? बुझ्यौ?
Yes, sir.
हो है। त्यसो भए हामीले कप्परलाई एनोड पनि बनाउन सकिन्छ, जिङ्कलाई क्याथोड पनि बनाउन सकिन्छ। त्यसको लागि बाहिरबाट ब्याट्रीबाट हामीले मिनिमम पनि 1.1 भोल्ट के गर्नु पर्दो रहेछ? सप्लाई गर्नुपर्छ। ठ्याक्कै यो सप्लाई गऱ्यो भने इक्विलिब्रियममा हुन्छ, रियाक्सन अकर हुँदैन। योभन्दा थोरै नेगेटिभ भ्यालु, योभन्दा जस्तो बाहिरबाट इनर्जी सप्लाई गर्यो, 1.11 मात्रै सप्लाई गर्ने बित्तिकै ठ्याक्कै अपोजिट हुन्छ है त। ल ओके। तर अझै मैले -1 भोल्ट मात्रै दिएँ भने, अब भन त, 1 भोल्ट मात्रै दिएँ भने यो रियाक्सन हुन्छ? हुँदैन। 1 भोल्ट मात्रै दियो भने जिङ्कले फेरि कसको काम गर्छ त? ठ्याक्कै एनोडकै काम गर्छ, कप्परले क्याथोडकै काम गर्छ। जब यति नै सप्लाई गर्छ भने त्यसमा न अक्सिडेसन हुन्छ, न रिडक्सन हुन्छ, केही पनि हुँदैन, इक्विलिब्रियम स्टेटमा हुन्छ। तर यो भ्यालुभन्दा अलिकति बढी बनाइदियो, 1.1 भोल्ट बनाइदियो भने बल्ल त्यो के हुन्छ त? एनोडिक र क्याथोडिक रियाक्सन हुन्छ इन्टरनल्ली। बुझ्यौ? ल ओके। ल अब हाम्रो चाहिँ बाँकी भनेको इलेक्ट्रोलाइसिस छ, इलेक्ट्रोलाइसिस बाँकी छ। त्यस पछाडि गएर चाहिँ हामीले कसको बारेमा? प्राइमरी एन्ड सेकेन्डरी सेलको बारेमा पढ्नु छ। अब आज इलेक्ट्रोलाइसिस स्टार्ट गरेर हामीले डेफिनेसन मात्रै गरे पनि हुन्छ होला। कति टाइम छ? 4 मिनट छ। के गर्ने? इलेक्ट्रोलाइसिस स्टार्ट गर्ने भन त, तिमीले जे भन्छौ त्यही गरिदिन्छु। ल यस भनिरहेछ। ल कस्तो पढ्न मन लाग्यो यार यिनीहरूलाई।
No sir.
हाँ?
No sir.
भोलि चाहिँ गरौँ नि त, भोलि। ल भोलि चाहिँ गरौँ है त इलेक्ट्रोलाइसिस भोलिदेखि।
Bye bye sir.
Bye bye.